परिभाषा छ, जीवको दर्शन सम्भव नै छैन। शरीरमा स्थित जीवलाई हेर्नु पर्यो भने, त्यसको दर्शन गर्नु पर्यो भने शिक्षाको माध्यमबाट हुँदैन। अनि शिक्षाको उपलब्धि के हो भन्दाखेरि तपाईलाई भौतिकता मात्रै हो। शिक्षाको उपलब्धि रुपैयाँ, पैसा, धन दौलत, भौतिकता हो। वस्तुको अनुकूलतामा सुख, वस्तुको प्रतिकूलतामा दुःख। संसारमा के छ भन्दाखेरि सुख छ, दुःख छ। अनुकूलतामा सुख छ, प्रतिकूलतामा दुःख छ। त शिक्षा र यो स्थूल संसारको यही नै उपलब्धि हो। योभन्दा अगाडि अर्को कुन विधान छ भन्दाखेरि तपाईलाई स्वाध्याय, जसलाई सेल्फ रियलाइजेसन पनि भनिन्छ। स्वाध्याय, जति पनि पढे लेखेका विद्वान, शास्त्र अध्ययन गर्नेवाला कथावाचकहरू र जति पनि समाजमा विद्वत वर्गहरू छन्, तिनीहरूले के भन्छ भन्दाखेरि कुनै पनि ग्रन्थलाई, कुनै पनि किताबलाई पढेर गहन चिन्तन गर्नु नै स्वाध्याय भनेर भन्छ। गलत, झुट। स्वाध्याय भनेको त्यो होइन। त्यो त के छ भन्दाखेरि तपाईलाई कुनै पनि कुरा तपाईले डिपली अध्ययन गर्नुभयो भने विचार बन्छ, थिङ्किङ हुन्छ। अनि थिङ्किङ भएपछि के हुन्छ भन्दाखेरि तपाईँ एउटा थटमा पुग्नुहुन्छ, अनि त्यसपछि एउटा तपाईँ सिद्धान्त दिनुहुन्छ, त्यसलाई थेसिस भनिन्छ। बुझ्नु हुँदैन? तर स्वाध्याय भनेको पढ्नु, अध्ययन गर्नु र त्यो सद्ग्रन्थहरूलाई व्याख्या गर्नु, विश्लेषण गर्नु होइन। कुनै पनि शिक्षितले कुनै पनि ग्रन्थ पढेर त्यसलाई स्पष्टतया जानकारी हुँदैन। बुझ्नु हुँदैन? जतिसुकै तपाईँ पढे लेखेको होस्, गीता पढ्नुभयो भने तपाईँले बुझ्नुहुन्न। कुनै पनि धर्मशास्त्र तपाईँले पढ्नुभयो भने बुझ्नुहुन्न। धर्मशास्त्र बुझ्नको लागि जीवलाई देख्ने आँखा पनि चाहिन्छ, आत्मालाई देख्ने आँखा पनि चाहिन्छ, परमात्मालाई देख्ने आँखा पनि चाहिन्छ। बुझ्नुभयो? मात्र यो शिक्षाको आँखा र स्थूल आँखा पर्याप्त छैन। स्वाध्याय भनेको के हो भन्दाखेरि स्व अध्ययन। स्व भनेको अहम भनेको म भनेको म हो। स्व भनेको म, स्वयं। स्वाध्याय भनेको स्वयंलाई जान्ने अध्ययन विधानलाई स्वाध्याय भनिन्छ। बुझ्नुभयो? स्वयंलाई आफूलाई जान्ने विधान जुन छ त्यसलाई के भनिन्छ भन्दाखेरि स्वाध्याय भनिन्छ। स्वयंको अध्ययन विधान। त म को, म कहाँबाट आएको, म किन आएको, मैले निक्लेर फेरि कहाँ जानुपर्छ, यो जुन जानकारी छ, यो जानकारी यदि प्राप्त गर्नु पर्यो भने शिक्षाको माध्यमबाट हुँदैन। यो कसरी हुन्छ भन्दाखेरि स्वाध्यायको माध्यमबाट हुन्छ। स्वाध्यायमा श्रवण हुन्छ, श्रवण सुन्ने, सद्गुरु भगवानले जुन स्वयं अध्ययन गराउँदाखेरि जुन भन्नुहुन्छ, जुन वचन बोल्नुहुन्छ, जुन सत्सङ्ग गर्नुहुन्छ, त्यो श्रवण भएपछि मनन हुन्छ, चिन्तन हुन्छ। अनि त्यसपछि स्व भनेको जीव अलग कहिले हुन्छ भन्दाखेरि निधिध्यासनको एउटा अवस्था हुन्छ जसमा शरीर र जीव अलग हुन्छ। अनि त्यसमा पुगेपछि जीवको दर्शन हुन्छ, आफ्नो असली दर्शन हुन्छ। सत्य त्यहाँबाट अनि सुरु भयो। आफ्नो दर्शनपछि, आफूलाई जानेपछि, आफ्नो मूल अस्तित्वलाई देखेपछि यसलाई स्वाध्याय भनिन्छ। अर्को के विधान छ भन्दाखेरि तपाईँ ठुलो स्तरको पनि स्वाध्याय हो भने स्वाध्याय नामक विधानबाट आत्मालाई, ईश्वरलाई, ब्रह्मलाई, ज्योतिलाई, शिवलाई जान्न सकिँदैन। शिक्षाबाट पनि जान्न सकिँदैन र स्वाध्यायबाट पनि आत्मालाई, ईश्वर, ब्रह्म, शिव, ज्योतिलाई जान्न सकिँदैन। आत्मा, ईश्वर, ब्रह्म, शिव, ज्योति भनेको के हो भन्दाखेरि जसरी यो शरीरमा जीव स्थित छ, प्रत्येक शरीरले म भन्छ, म सजीव छ, जीवित प्राणी हो।
जीवबाट जीवन, तपाईँ सजीव। यो शरीरमा जीवलाई स्थित राख्नको लागि, यसलाई क्रियाशील राख्नको लागि यो श्वास प्रश्वासको माध्यमबाट प्रत्येक शरीरमा एउटा ज्योति प्रवेश हुन्छ, एउटा शक्ति प्रवेश हुन्छ, बुझ्नुभयो? एउटा लाइट आइरहेको छ, जसलाई के भनिन्छ भन्दाखेरि आत्मा, ईश्वर, ब्रह्म, शिव, ज्योति, आलिमे नूर, आसमानी रोशनी, डिभाइन लाइट, लाइफ लाइट यसलाई भनिन्छ। यसको पनि दर्शन हुन्छ। यसको दर्शन कसरी हुन्छ भन्दाखेरि तपाईँलाई यसलाई हेर्नको लागि, यसलाई देख्नको लागि यो आँखाले देख्न सकिँदैन र जीवको आँखाले पनि देख्न सकिँदैन। कसरी देखिन्छ भन्दाखेरि यसलाई देख्नको लागि दिव्य दृष्टि, दिव्य दृष्टिको माध्यमबाट, जसलाई तेस्रो आँखा पनि भनिन्छ, दिव्य दृष्टिको माध्यमबाट आत्मा, ईश्वर, ब्रह्मको दर्शन हुन्छ। त्यो आत्मज्योति, ब्रह्मज्योति, ईश्वरीय दर्शन ध्यान साधनाको अवस्थामा हुन्छ। सद्गुरु भगवानले स्पर्श मात्रबाट तपाईँलाई आध्यात्मिकता प्रदान गरेर दिव्य दृष्टि खोलिदिन्छ। भगवान र सद्गुरुले, तत्त्वज्ञानदाताले स्पर्श मात्र, स्पर्श गर्दै तपाईँको दिव्य दृष्टि खुल्छ, बुझ्नुभयो? अनि आत्मा, ईश्वर, ब्रह्मको दर्शन हुन्छ। अनि आत्मा भन्दा पनि अगाडि के छ भन्दाखेरि परमात्मा, परमेश्वर, परमब्रह्म, भगवान, खुदा, गड, सर्वोच्च सत्ता शक्ति भगवान। अनि भगवानको दर्शन, परमात्माको दर्शन, परमेश्वरको दर्शन पनि हुन्छ अवतार बेला। एकमेव अवतारी शरीरको माध्यमबाट समर्पण शरणागतिको शर्तमा अनि त्यो परमात्मा भगवानको दर्शन, परमेश्वरको दर्शन, त्यो विराटको साक्षात्कार ज्ञान दृष्टिको माध्यमबाट त्यो परमात्माको दर्शन हुन्छ। र परमात्माको अवतार, पूर्ण अवतार भगवान विष्णुजी, रामजी, कृष्णजी र वर्तमानमा कल्की अवतार प्रभु सदानन्दजीले कसरी जान्ने त सद्गुरु, कसरी जान्ने त भगवत अवतार? अरू नकली तथाकथित धर्माचार्य गुरुमा नफसेर सद्गुरु भगवानको अवतारलाई चिनेर सद्गुरु भगवानको अवतारलाई जीवन यदि दियो भने, जीवनलाई जोडिदियो भने अनि जीवन मुक्ति, अमरता, मोक्षको प्राप्ति। भगवान विष्णुजी, रामजी, कृष्णजी र वर्तमान कल्की अवतार प्रभु सदानन्दजीले के गर्नु भन्दाखेरि संसार, शरीर, जीव, आत्मा, परमात्मा, यी पाँच स्तम्भको अलग अलग जानकारी बातचित सहित साक्षात दर्शन गराउनेवाला चार सत्पुरुष। उहाँ बाहेक जति पनि ऋषि महर्षि ब्रह्म ऋषिहरूको जानकारी ज्ञान छ, त्यसबाट परमात्माको जानकारी, जीवको जानकारी, संसार शरीरको मिथ्यात्वको जानकारी हुँदैन, बुझ्नु हुँदैन। सच्चा सद्गुरु भगवानको यो ज्ञानमा भनौँ श्री सद्गुरुदेवजी महाराजको सच्चा सद्गुरु भगवत अवतारको परिचय पहचान के भयो भन्दाखेरि ज्ञान भयो। यसरी वेदमा एउटा शब्द के आएको छ भन्दाखेरि तपाईँलाई रीते ज्ञानान्न मुक्ति। किन भन्दाखेरि मुक्ति दिनेवाला मुक्तिदाता, यो जन्म र मृत्युको चक्रबाट निकाल्नेवाला, यो मायाको बन्धनबाट निकाल्नेवाला, यो भोगको बन्धनबाट निकाल्नेवाला, यो ममता मोह आसक्तिको जन्जालबाट निकाल्नेवाला, असत्य मिथ्याबाट निकाल्नेवाला एकमेव एक भगवान मुकुन्द मुक्तिदाता जसलाई भनिन्छ, बुझ्नुभयो? अन्त भगवान मुक्तिदाता हो, भगवानसित ज्ञान हुन्छ। जसरी वेदमा एउटा महावाक्य के आयो भन्दाखेरि रीते ज्ञानान्न मुक्ति। ज्ञान भनेको के हो? यो संसार र शरीरको मध्य विषयलाई जान्नु भनेको ज्ञान हो, जड विषयलाई जान्नु भनेको ज्ञान हो? होइन। ज्ञान भनेको के हो? ज्ञान भनेको त्यो विधान हो जसमा परमात्माको प्राप्ति हुन्छ, भगवानको प्राप्ति हुन्छ।
दुई अक्षरको ज्ञानमा चार अक्षरको परमात्मा परमेश्वर भगवान भेटिन्छ। त्यो ज्ञानदाताको अवतारी विष्णुजी, रामजी, कृष्णजी, वर्तमानमा सन्त ज्ञानेश्वर स्वामी शिवानन्दजी परमहंस। ज्ञान नै तत्त्व ज्ञान हो। तत्त्व ज्ञानमा परमात्माको भगवानको मिलन हुन्छ, साक्षात्कार हुन्छ, दर्शन हुन्छ। अनि यो ज्ञान तत्त्व ज्ञानलाई जब मन्थन भयो, अनि तत्त्व ज्ञानको सार के त? तत्त्व ज्ञानले के भन्छ त? भगवानले के भन्नुहुन्छ त? भनौँ श्री सद्गुरुदेवजी महाराजको सच्चा सद्गुरु भगवत अवतारको चिनारी पहचान ज्ञान, तत्त्व ज्ञान। तत्त्व ज्ञानमा के उपलब्धि हुन्छ? वेदबाट प्रमाणित छ। ज्ञानलाई जब मन्थन भयो, वेदलाई मन्थन भयो, वेदलाई मन्थन भएर एउटा शब्द निक्लियो ज्ञान। ज्ञानको बिना मुक्ति छैन, यानि ज्ञानमा भगवान पाइन्छ, भगवान बाहेक कसैले पनि मुक्ति दिन सक्दैन। मुक्ति भनेको के हो? तपाईँ कहाँ बाँधिनु भएको छ, कहाँ फस्नु भएको छ, कहाँ उल्झिनु भएको छ? मायामा फस्नु भएको छ, झुटोमा फस्नु भएको छ, आसक्तिमा फस्नु भएको छ, तपाईँ असत्यमा फस्नु भएको छ, मोह आसक्तिमा फस्नु भएको छ, जन्म र मृत्युमा फस्नु भएको छ। यसबाट निकाल्नेवाला ब्रह्मा, शङ्कर, इन्द्र आदि लोकपाल देवी देवता, धरतीको कुनै पनि गुरु, मण्डलेश्वर, महामण्डलेश्वर, कथावाचकले जन्म र मृत्युमा ममता मोह आसक्तिमा फसेको जीवलाई निकाल्न सक्दैन। वेदले के भन्नु भन्दाखेरि ज्ञान मुक्ति ज्ञानको माध्यमबाट।